नमस्कार, म विशाल बस्नेत जनमार्ग युट्युब च्यानलको यो भिडियोबाट यहाँहरू समक्ष जोडिने प्रयास गरिरहेको छु। तपाईँ दृश्यमा देखिरहनु भएको छ, कुखुराहरू छन्, एउटा कम्पाउन्डभित्रै कुखुरा चरिरहेका छन्। पक्कै पनि मैले यो दृश्य देखाइरहँदा यहाँहरूका मनमा अनेकौं किसिमका प्रश्नहरू उब्जिरहेका होलान्, किन देखाइएको होला? कुखुरा व्यवसाय सम्बन्धी धेरै मानिसहरूमा जानकारी नभएको होइन, किनकि अहिले घर घरमा कुखुरा पालिएका छन्। तर कुखुरा कसरी पालिन्छ, कसरी पाल्न सकिन्छ भन्ने कुरा मुख्य प्रश्न हो। धेरै मानिसले कुखुरा पालन गरेका छन्। कतिपय मानिसहरूले कुखुरा पालन गर्छन्, 100वटा कुखुरा हाल्छन् र 50वटा मर्छ। हामीलाई घाटा लाग्यो त अब यो व्यवसाय नगर्ने भनेर तुरुन्त त्यागी पनि दिन्छन्। तर दीर्घकालीन रूपमा कसरी गर्न सकिन्छ भनेर अनुसन्धान विश्लेषण गरेर यदि व्यवसाय गर्ने हो भने पक्कै पनि दीर्घकालसम्म लामो समयसम्म निरन्तरता पाइरहन सक्छ भन्ने हाम्रो पनि विश्वास हो। यति बेला प्रदेशबाट फर्केका युवाहरू हुन् या स्वदेशमा भएका युवाहरू हुन्, धेरै युवाहरू कुखुरा व्यवसायमा नै तल्लीन छन्, कुखुरा व्यवसायलाई नै मुख्य प्राथमिकता बनाएका छन्। पक्कै पनि कुखुरा व्यवसायबाट मनग्गे आम्दानी हुने र कम परिश्रम भएको कारणले गर्दा पनि धेरै युवाहरू यो व्यवसायमा आकर्षित भएका हुन्। चारैतिरबाट कम्पाउन्ड घेरिएको छ, कुखुरा बाहिर जान सक्दैनन् यहाँबाट, यहाँ पूर्ण रूपमा निषेध गरिएको छ बाहिर जानबाट। कुखुरा यही कम्पाउन्डमा सीमित छन् र कुखुराहरू बाहिर यो कम्पाउन्डबाट ढुङ्गा माटो, झारपात, किरा फट्याङ्ग्राबाट आफ्नो आहारा परिपूर्ति गरिरहेका छन्। दिनभरि यसरी आहारा परिपूर्ति गर्दा के यिनीहरूलाई दाना चाहिँदैन त भन्ने प्रश्न चिन्ह पनि खडा हुन सक्छ। पक्कै पनि दाना चाहिन्छ, तर कम दाना चाहिन्छ। धेरै मानिसहरूले कुखुरालाई एउटा खोरभित्र सीमित बनाएर भित्रै दाना पानी गर्ने, दाना भित्रै हाल्ने, पानी भित्रै हाल्ने गर्दा अलि बढी खर्च हुने पनि देखिन्छ। यदि यसरी कम्पाउन्ड बनाएर जाली घेरेर गर्ने हो भने दाना पनि कम खपत हुने गर्छ। त्यस कारणले गर्दा फाइदा बढी हुन्छ भन्ने पनि विश्वास हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पनि कुखुरा व्यवसायलाई अवलम्बन गरिरहनु भएको होला। धेरै मानिसहरू चिन्तित पनि हुनुहुन्छ कुखुरा व्यवसायबाट। कुखुरा मरे, कुखुराले बजार पाएन भन्ने खालको चिन्तित पनि हुनुहुन्छ। तर कुखुरा व्यवसाय गर्नुभन्दा पहिला कुन जातिको कुखुरा पालन गर्दा राम्रो बजार पाउन सक्छ अथवा स्थानीय बजारमा, बाहिरको बजारमा कुनको बढी माग छ भन्ने कुरालाई पक्कै पनि विश्लेषण गर्नैपर्छ। मुख्य रूपमा यति बेला युवा युवतीहरू, किसानहरू, के कुखुरा किसानहरू छिटो बढ्ने खालका गिरिराज, लोकल कुखुराभन्दा गिरिराजहरूमा बढी आकर्षित भएको पाइन्छ। छिटो वृद्धि विकास हुने भएको कारणले गर्दा पनि यो जातको ब्रोइलर गिरिराजमा बढी मानिसहरू आकर्षित भएका हुन्। तर यसमा अनेकौं बेफाइदाहरू छन्, अनेकौं नोक्सानहरू पनि बेहोर्नु परिरहेको छ। र मैले मुख्य रूपमा के भन्न खोजेको भने यदि यसरी कम्पाउन्ड बनाएर कुखुराहरूलाई बाहिर छोडिदिने हो भने धेरै फाइदा लिन सकिन्छ। बाहिरबाटै कुखुराहरूले आहारा परिपूर्ति गर्ने भएका कारण दाना कम लाग्ने गर्दछ र यसमा अलि बढी फाइदा हुन सक्छ। दोस्रो कुरा, छरछिमेकमा पनि कुनै असर रहँदैन। यसरी छोड्दाखेरि, कम्पाउन्ड बनाएर छोड्दाखेरि बाहिर ननिस्कने भइसकेपछि छरछिमेकमा पनि सुमधुर सम्बन्ध रहिरहन सक्छ। विज्ञहरूका अनुसार यसरी पालन गर्ने हो भने भित्र पालेको, भित्र मात्र राखेर मात्र पालेको कुखुरा र बाहिर पालेको कुखुरामा आकाश पातालको अन्तर हुन्छ, आकाश पातालको फरक हुन्छ। भित्रको कुखुरा र बाहिरको कुखुरामा बाहिरको कुखुरा बढी स्वस्थ हुने गर्दछन्।
धेरै कुखुरा पालन व्यवसायहरूको के भनाइ छ भने भित्र कुखुरा पालन गरिराख्दाखेरि कुखुराको वृद्धि विकास भए पनि अलिकति हिँडुल गर्न नपाउँदा किरा समेत पर्ने गर्दछ। त्यस कारणले गर्दा ग्राहकहरू कम आकर्षित हुने गर्दछन् र उनीहरूले नलिदिँदा घाटो समेत बेहोर्नु परेको छ। त्यसैले यो कम्पाउन्ड बेरेर यदि कुखुरा पालन गर्ने भने पक्कै पनि धेरै फाइदाहरू लिन सकिन्छ भन्ने हाम्रो विश्वास हो। यदि तपाईँले पनि यस्तै कुखुरा पालन व्यवसाय गरेर केही आम्दानी लिन्छु भन्ने योजना बनाइरहनु भएको छ भने पहिला बजार विश्लेषण अनुसन्धान गर्नुहोस्। बजारमा कुन किसिमका कुखुराहरूको बढी माग छ भन्ने कुरालाई ध्यान दिनुहोस् र 100वटा कुखुरा हाल्दा 50वटा मर्छन् भने 100वटै कुखुरालाई कसरी बचाउन सकिन्छ भन्ने तिर पनि ध्यान दिनुहोस्। विविध कुराहरूमा ध्यान दिनुभयो, कुखुरा पालन व्यवसायलाई फरक तरिकाले सोच्नुभयो भने पक्कै पनि मनागी आम्दानी लिन सकिन्छ। धेरै युवा युवतीहरू विदेशमा नै आकर्षित छन्। नेपालमा केही छैन, नेपालमा केही हुँदैन भनेर आफूलाई निराश बनाउँदै दिनहुँ एयरपोर्टबाट बाहिरिने युवा युवतीको सङ्ख्या ठुलो छ र परदेशमा रहेका युवा युवतीहरूले पनि स्वदेशमा आएर के गर्ने भन्ने ठुलो चिन्ता छ। त्यसैले दृढ भएर आफ्नो योजना बनाउनुहोस् र योजना बनाएर काम गर्नुहोस्, पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो।
एकजना
फेरि पनि मैले यो भिडियोसँग जोडिने प्रयास गरिरहेको छु। यति बेला युवा व्यवसायी पनि हाम्रो साथमा हुनुहुन्छ। युवा व्यवसायसँग केही कुरा गर्न लागिरहेको छु। स्वागत छ यहाँलाई जनमार्ग टिभीमा।
Thank you, धन्यवाद।
के गरिरहनु भएको छ तपाईँ अहिले?
अहिले यही कुखुराहरूलाई चारो हाल्ने पानी।
कुन कुन जातिको कुखुरा हो यो?
यहाँ चाहिँ लोकल
ए यही कुखुरा चाहिँ किन हाल्नुभएको?
ब्रोइलर तपाईँको अरू जातको कुखुराभन्दा योसँग चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ अलिक बढी भएको हुनाले अहिले बजारमा पनि यसको डिमान्ड चाहिँ राम्रै भएको हुनाले यो कुखुरा चुकिरहेको।
यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार व्यक्त गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। यस्तै यस्तै विभिन्न खालका भिडियोहरू आगामी दिनमा पनि हामी पस्कँदै जानेछौँ।